हेलो सम्पूर्ण साथीहरू नमस्कार, welcome to my next video. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै नै छु। विश्वको जुनसुकै कुनामा रहेर पनि मलाई अहिले हेरेर सुनेर साथ दिइराख्नु भएको छ सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई म हृदयदेखि नै चाहिँ हार्दिक नमस्कार भन्न चाहन्छु र welcome भन्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज पनि तपाईँ र मेरो भेट विशेष टपिक्सको साथमा रहेको छ। आज चाहिँ मैले चाहिँ सर्बियामा के कस्तो खानेकुराहरू पाक्दैछ, यहाँनिर मासुहरू के कस्तो पाउँछ भन्ने विषयको बारेमा होइन, मरमसलाहरू के कस्तो पाउँछ भन्ने विषयको बारेमा चाहिँ तपाईँहरूलाई छोटो मिठो जानकारी दिने हिसाबले उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म सर्बियामा पाउने सुँगुरको मासु है, 3 लेयर सुँगुरको मासु चट्टसँगले बनाएर खाँदैछौँ है हामीहरू। अनि चाहिँ यो भिडियो बनाएको भिडियो है, मासुहरू बनाएर मजाले के कस्तो हुन्छ यहाँ मरमसला के कस्तो पाउँछ, कस्तो खालको मासुहरू पाउँदो रहेछ हामीले चाहिँ होइन, अनि यहाँनिर बनाउने सिस्टमहरू के कस्तो छ भन्ने विषयको बारेमा पनि तपाईँलाई म डिटेल जानकारी दिनेछु साथीहरू। ल आज पनि कति पनि ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ है। ओके साथीहरू, ल मैले अघि नै मासु चाहिँ ट्याट्टसँगले काटेर रेडी बनाएर राखिसकेको छु। अब भने म यसलाई चाहिँ होइन यहाँ प्लेटमा लगाउँदैछु धमाधम। मैले 3 लेयर पिसहरू अघि सुँगुरको चट्ट काटेर राखेको छु है साथीहरू, हेर्नुहोला। च्याट्ट हामी दुईजना मात्रै खान्छौँ है, एकजना दाइ खानुहुन्न, हामी तिनजना मेसमा बराबरी छौँ। जम्मा हामी तिनजना छौँ मेसमा, एकजना दाइ खानुहुन्न है, हामी दुईजना खान्छौँ। दुईजनाको लागि रेडी गर्दैछु। मैले लसुनलाई चाहिँ होइन यसरी छिल्दैछु, काट्दैछु। सबै मरमसला लगाउनु पर्यो।
यो मौसम छ,
अलिकति महँगो छ है सामानहरू, अलिकति महँगै छ यो मरमसलाहरूदेखि लिएर प्याज लसुन।
मौसमले च्यालेन्ज गर्यो नि त
प्याज अलिकति सस्तै छ अहिले, लसुन र अदुवा चाहिँ अलिकति महँगो, अनि टमाटर धेरै महँगो।
पुरै।
टमाटरको रेट चाहिँ साथीहरू डिनार 300 सम्म पुगेको छ है, 195, के अरे 295 रुपियाँ केजी टमाटर भएको कारणले गर्दाखेरि मैले टमाटर ल्याएको छैन साथीहरू।
पुरै
बिना टमाटरको हामी आज पोर्क खाँदैछौँ है साथीहरूलाई। यसरी काट्दैछु म धमाधम है।
काटेर है काटेपछि सर्बियामा सुँगुरको आज मासु ट्याक्क
भिडियो हेर्दै जानुहोला। यहाँ हामी के के मरमसलाहरू प्रयोग गर्छौँ, यहाँ के कस्तो मरमसलाहरू पाइन्छ भन्ने विषयको बारेमा पनि म तपाईँलाई जानकारी दिने नै छु। ल साथीहरू, हाम्रो चारवटा ओभन भएको एउटा चाहिँ इलेक्ट्रिक चुलो रहेको छ। यहाँनिर हामी एकदमसँगले पालै पालो पकाउनु पर्ने हुन्छ। पाक्दैछ, खाना पनि पाक्दैछ है। मैले कराई बसाएर रेडी पारिसकेको छु। कराई तात्दैछ, मरमसलाहरू काट्ने क्रम जारी नै छ।
भिडियो सर्बियामा के कस्तो छ रेसिपी कस्तो के हुन्छ सर्बियामा, के के खानेकुरा पाइन्छ, सुँगुरको मासु होइन।
प्याज लसुनहरू काट्दैछु म,
ल हेर्नुहोस्, यो कुहिएर बिजोग भएछ कि अनि भित्र देखिँदैन है। पैसा तिरेर ल्याएको चिज हो है, बाहिरको त ठिक छ, खाइन्छ नि।
फाल्न हुँदैन किनभने पैसा लगाएर किनेको चिज हो, सकेसम्म युज गर्ने हो। मैले नेक्स्ट अर्को पनि प्याजलाई चाहिँ एड गर्ने विचार गरेँ, किनभने प्याज अलिकति सस्तै छ अहिले। प्याजको ग्रेभी बनाइदिने है, टमाटरको सट्टामा प्याजै लगाइदिने हो।
त्यही भएर चाहिँ प्याज अलिक बेसी खान्छौँ है हामी, टमाटर खाँदैनौँ नि फेरि। टमाटर चाहिँ 200।
ल कराई तातिसक्यो, तेल लगाउँदैछु म। ल है, तेल पनि तातिसक्यो है साथीहरू। ल हेर्नुहोस्, सुँगुरको 3 लेयर चट्ट पाक्दा सुरु भइसक्यो। यस्तो छ है हाम्रो सर्बियाको खानपिन। रुममै खाने हो, कम्पनीले भनेको चाहिँ ड्युटी टाइममा मात्रै उपलब्ध गराइन्छ खानेकुरा है, एक टाइम। अरू बेला सबै आफैले बिहोर्नुपर्छ है, आफै खाने, आफै खर्च गर्ने, ल्याउने, जे मन लाग्छ त्यही खाने। मासुहरूमा तपाईँले सुँगुरको जस्तो सुकै मासु ल्याउँछु भन्दा पनि पाउनुहुन्छ है। मुटु भित्रासदेखि लिएर 3 लेयर मात्रै, बोसो मात्रै ल्याउँछु भन्दा पनि भयो, फलमासु मात्रै ल्याउँछु भन्दा पनि भयो। अनि तपाईँले कुखुराको पनि पार्ट्स पार्ट्सको मासु पाउनुहुन्छ है। ल हेर्नुहोस्, बाहिरको मौसम यस्तो छ, हिउँ पर्दैछ। हिउँलाई च्यालेन्ज गर्नको लागि हामीले सुँगुरको मासु चाहिँ रेडी गर्दैछौँ है यहाँनिर।
त्यो पत्ता त्यहाँ यसो सहयोग गर्नु न, त्यो सहयोग गर्नु
अब चिसोमा सुँगुर पनि चिसै हुन्छ हुन त, र पनि एउटा टेस्ट है, तपाईँहरूलाई पनि एउटा इन्फर्म होस् भन्ने हिसाबले भिडियो बनाइरहेको छु म।
कटिङ त्यति साह्रो गर्नु परेन, काटेर त्यो बेलामा सहयोग गर्नु।
कृपया भिडियो के कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सनुहोला।
कोदोको पत्ता ट्याक्क बाहिरपट्टि हालेर त्यसलाई साग जस्तो बनाइदिनु पऱ्यो क्या। हुन्छ, एउटाको भरे तपाईँसँग मिक्स गरेर खाउँला, चिकनमा हालेर खाउँला।
यसलाई चाहिँ हल्का रातो रातो बनाऊँ भन्ने तरिकाले है। ल हल्का रातो रातो भइसक्यो, धेरै पनि नखरे हौ, धेरै तेल आइसक्यो है, त्यहाँ बस्नु निस्किसक्यो। ल लसुन र अदुवा अनि प्याजलाई चाहिँ म लगाउँदैछु। एकछिन चलाइदिने ट्याक्कसँगले लगाएर है, सर एकछिन चलाइदिने, त्यस पछाडि छोपिदिने। लगभग 5 मिनट 10 मिनट जति छोपिदिँदैछु, मैले छोपिदिइसकेँ। ल मासुमा चाहिँ हामीले अब रायोको साग नेपालमा हुँदा चट्ट लगाएर खाँदा बवाल मिठो हुन्थ्यो है। अब चाहिँ यहाँ चाहिँ हामीले रायोको साग भेटिँदैन, कोपीको बाहिरको पत्ता है, यो चाहिँ फुलकोपीको बाहिरको पत्ता हो। यसलाई मजाले लगाएर बनाउने हो है। सागहरू त पाउँछ, तर अब यहीँ के सागहरू के कस्तो हो त्यो है, अब त्यो हामीलाई टेस्ट पनि त्यति साह्रो हुँदैन। ल साग पनि काटिसक्यो कोपीको, यस्तो भएछ है। यतापट्टि मासु रेडी हुँदैछ धमाधम है। मैले साग पखाल्दैछु अब। ल मजाले पखालेर चाहिँ चट्ट लगाउने है अब एकछिनमा। साथीहरू मासु के के पाइन्छ भन्ने विषयमा तपाईँले कुखुरा पाउनुहुन्छ है। कुखुरा चाहिँ अब तपाईँले नेपालकै रेटमा लगभग सस्तै छ, पाउनुहुन्छ। कुखुराको जुनसुकै पार्ट ल्याउन पनि पाउनुहुन्छ है। ब्रोइलर कुखुरा, लोकल कुखुरा पनि गाउँघरमा खोज्दा पाइन्छ यहाँनिर। त्यस पछाडि तपाईँलाई यहाँनिर खसीको मासु उपलब्ध छैन है, खसीको मासु भेटाइँदैन। साथमा राँगा भैँसीको मासु भेटाइँदैन। तपाईँले त्यसको ठाउँमा बिफ पाउनुहुन्छ अनि सुँगुरको मासु पाउनुहुन्छ है। अनि तपाईँहरूले चाहिँ कस्तो भेडाको मासु पनि पाउनुहुन्छ है, भेडाको मासु पनि पाउनुहुन्छ। ल हिटलाई अलिक कम्ती गरौँ, मैले 2 नम्बरमा मात्रै चलाएँ ओभनलाई। अलिकति यस्तो भयो है,
यसको आगो कस्तो छ नि, त्यसको बाद ठुलो छ कि
रेडी हुँदैछ धमाधम।
रेडीमा छ खाना पनि सेटिङ अहिले
म एकछिन खाना पनि यता रेडी हुन आँट्यो।
रेडीमा छ। जानु जानु, चिसो छ बाहिर धेरै, भित्र जानु तपाईँ।
एकछिन मजाले चलाएर चाहिँ यसलाई झ्याप्प छोपिदिने है। ल अब मरमसला लगाउने बेला भयो साथीहरू। यो जति पनि देखिराख्नु भएको छ बट्टामा मरमसलाहरू, यो हल्दी, यो मिक्स मसला, मिट मसलाहरू यो नेपालबाट ल्याएको अलिअलि थियो, त्यसमा हामीले यहीँ पनि किन्यौँ है। यहाँ तपाईँले जुनसुकै मरमसलाहरू पनि पाउन सक्नुहुन्छ, जस्ट अलिकति महँगो पर्छ भन्ने कुरा मात्रै हो। मरमसला पाइँदैन भनेर टेन्सन नगर्नुहोला। फर्स्ट मन्थमा तपाईँले नेपालबाट लिएर आउनु भएदेखि अलिकति सहज हुन्छ यहाँनिर होइन, पैसा अलिकति कम्ती भएको कारणले गर्दा।
एकैछिन ओके,
तर तपाईँलाई चाहिँ अब यहीँ आएर किन्छु होइन, नेपालबाट ल्याउँदिनँ भन्ने लाग्छ भने यहीँ किन्दा हुन्छ। अब यो तपाईँको यो लसुनको पेस्ट हो, अनि म फेरि यो हाल्दैछु अर्को अदुवाको पेस्ट हो यो है।
यहीँ राख्नु।
सबै पाउनुहुन्छ क्या तपाईँले, टेन्सन नगर्नुहोला। यहाँनिर खोजी गर्दाखेरि मजाले पाइन्छ। यो खोर्सानीको ढुटो हो, यो मैले लगाएँ मरिचको ढुटो, त्यस पछाडि कलर मिर्च पनि लगाएँ है। ल ट्याक्क अब चाहिँ मरमसलाहरू पनि हालिसकियो। एकछिन चलाएर लगभग 5 मिनट जति छोपिसके पछाडि म हेर्नेछु के कस्तो हुन्छ। थोरै पानी लगाइदिने, हल्का डढे जस्तो भयो। मैले अलिकति हिट बढाइदिएँ फेरि। सर्बियाको खाना चाहिँ तपाईँको कस्तो हुन्छ भने हल्का गुलियो गुलियो टाइपको, धेरै चाहिँ यहाँनिर पाउरोटीहरू युज गर्ने गरेको पाइन्छ है। त्यस कारणले गर्दाखेरि हामीले त्यो खानाहरू कन्टिन्यू खान सकिँदैन र नेपाली खाना नेपाली टेस्ट यसरी बनाएर खान सकिन्छ है। दालहरू पाउँछ, मुसुरी दालहरू पाउँछ, मजाले ल्याएर खान सकिन्छ। अलिकति महँगो मात्रै हो, हर चिज अलिकति महँगै छ, तर पाउन सबै पाउँछ है।
कस्तो हिँड्दै आएको क्या गाडी
कपडाहरूदेखि लिएर सबै मरमसलाहरू पनि पाउँछ, कपडा पनि तातो तातो पाउँछ, क्वालिटी अनुसारको पाउँछ है। त्यही हो, जहाँसुकै पनि क्वालिटी हो, जेसुकैको पनि होइन, क्वालिटीलाई महँगै परिहाल्छ। त्यो साथीहरू टेन्सन नगरिकन आउनु होला। जति पनि सर्बिया आउने तयारीमा बस्नुभएको छ होइन, आउन लाग्नु भएको छ, तपाईँहरूलाई मेरो भिडियोले के कस्तो इन्फर्म भइरहेको छ कृपया कमेन्ट गर्न पनि नबिर्सनु होला।
ए।
ल हेर्नुहोस् साथीहरू, रेडी भइसक्यो है। अब चाहिँ चट्टसँगले दामी रेडी भयो साथीहरू।
ओहो हो, कतिखेर खानु जस्तै भयो है साथीहरू। ल यस्तो दामी भयो नि। यसको टेस्ट के कस्तो भयो भन्ने विषयको बारेमा चाहिँ म नेक्स्ट भिडियोमा तपाईहरुलाई देखाउने छु। अहिलेलाई चाहिँ यति नै। ल साथीहरू, देखिहाल्नुभयो होला सर्बियामा सुँगुरको मासु के कसरी बनाएर खान सकिन्छ है, नेपाली स्टाइलले के कस्तो तरिकाले बनाएर खान सकिन्छ र यहाँ कस्तो कस्तो मरमसलाहरू पाउँदो रहेछ, मासुहरू के के को पाउँदो रहेछ भन्ने विषयको बारेमा पनि तपाईँले जानकारी प्राप्त गरी सक्नुभयो होला है। र मैले पनि छोटो मिठो तपाईँहरूलाई जानकारी दिने प्रयास गरेको थिएँ। भिडियो मार्फत तपाईँलाई के कस्तो सहयोग भइरहेको छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला, तपाईँहरूको जिज्ञासा राख्न नबिर्सनुहोला। अहिले मौसम एकदमै धेरै चिसो भएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन सकिरहेको छैन, तपाईँहरूको कमेन्टलाई चाहिँ मैले रिप्लाई दिन सकिरहेको छैन। कृपया वेट गर्नुहोला, तपाईँहरूको कमेन्टको पनि म रिप्लाई लिएर आउने नै छु। रेडी अवस्थामा राखेको छु, अब त्यसलाई जस्ट रेकर्डिङ गर्नु मात्रै बाँकी छ है। त्यस पछाडि म तपाईँको कमेन्टलाई पनि लिएर आउने नै छु, वेट गर्नुहोला। र जति पनि श्रोता मित्रहरूले मलाई चाहिँ हेरेर सुनेर साथ दिइराख्नु भएको छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिइराख्नु भएको छ, सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा म हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भन्दै आजको यस टपिक्सबाट, यो भिडियोबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। आगामी दिनमा नेक्स्ट टपिक्सको साथमा नेक्स्ट भिडियोमा तपाईँ र मेरो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। Okay, bye.